सुख र दुःख उही तपाईहरूको।
अमृतमान पासा।
के नभने म त दिक्क लागिरहेको छु नि। अब आजलाई यही काम चलाइदिन्छु अनि त्यहाँपछि बाँकी कुरा भने पछि गरौँला। अब यसलाई यिनीहरूलाई आज धेरै भइसक्यो, तिनीहरूले नि मासु नखाएको हो। अनि 1.5 किलो चामल छ, यो दुई छाकलाई त पुगिहाल्ला नि। हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज 2 हप्तापछि हाम्रो सुटिङ हुनेवाला छ। हुन्छ नै, अब पानी त परि नै रहेछ, पानी परे पनि सुटिङ चाहिँ आज कुनै पनि हालतमा गरिन्छ नै, किनभने 2-3 हप्ता भइसक्यो लगभग। अब भ्लग चाहिँ मैले हालि नै रहेको छु। त्यही हो, अब आज सुटिङ के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। अहिले सचिन चाहिँ आउँदैछ। बानेश्वरमा निकै ठुलो पानी पऱ्यो भनेर सचिन भन्दै थियो। अब पानी त नपरे भने यहाँ पनि पानी चाहिँ परि नै रहेछ। सचिन चाहिँ आउँदैछ। अनि साङ्ग्रेलाई फोन गरेको थिएँ, साङ्ग्रेले फोन अघि रिसिभ गरेको थिएन। साङ्ग्रेको प्रतीक्षामा नि छौँ। त्यही हो, यहाँनिर अहिले अब यहाँनिर हामी यहाँनिर आइरहेछौँ सुटिङको लागि। अब आज पनि वनभोज गरिन्छ, अब कसरी गरिन्छ त्यो तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। ल ज्ञान भाइ हाई भनिदिनु। ल यहाँ आज एनएनको नि सुट छ, एनएन हाई भनिदियो। ल एनएनको नि आज सुटिङ छ, म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। केटाहरू अहिलेसम्म कोही पनि आइपुगेको छैन। हामी चाहिँ यहाँनिर माथिल्लो घरमा जाँदैछौँ। अहिले निकै नै राम्रो, यहाँ पुरा मकैहरू फली पनि सकेको छ। त्यही हो, अब एकछिन पहिला खानासाना बनाऊँ। खानासाना पकाइसकेपछि अनि केटाहरू नि आइपुग्छन् होला, अनि सुटिङ चाहिँ हाम्रो हुन्छ। आज हाम्रो खाना पकाउने घर चाहिँ यहीँ हो। त्यहाँनिर त्यो गोर्खे चुलामा पकाउनेवाला छौँ है त। आशिष आउँदैछन्। ल आशिष हातमा मासु झुन्डाएर आउँदैछन्। पानी यत्तिको पऱ्यो भने खास सुटिङलाई चाहिँ इफेक्ट पार्दैन, केही फरक पर्दैन। हेरौँ अब सुटिङ आज हुन्छ नै।
के कस्तो हुन्छ?
आज सुटिङ त जसरी पनि गरिन्छ नै। ल यहाँभित्र हाम्रो आज। ए सन्चै हुनुहुन्छ? नमस्ते। पानी परेर 2-3 दिन भइसक्यो। ल आज हामीले खाना पकाउने चुला चाहिँ यहाँ हो। यहाँ आज हाम्रो खाना पाक्छ है त। ल आज चाहिँ निकै रमाइलो हुनेवाला छ, किनभने अस्तिको पाला हामीले उता माथि जङ्गलमा पकाएको थियौँ खाना। आज चाहिँ यहाँनिर
सन्चै खाना खानुभयो कि छैन?
हामीले सुटिङ गर्ने भ्यू टावर चाहिँ यहाँबाट देखिन्छ। यही हो भ्यू टावर चाहिँ, यो भ्यू टावर भइहाल्यो। काठमाडौँको दृश्य चाहिँ यस्तो छ स्वयम्भूको।
तपाईँले पनि धारा जोड्नु भयो कि जोड्नु भएन?
ल पानी चाहिँ मजाले छिटाएको छिटाइ छ, तर यो बर्खामा चाहिँ सबै चिज हरियाली राम्रो। यहाँनिर खोर्सानी नि, यो ज्यानमारा खोर्सानी होला, मजाले खोर्सानी फलेको छ। यतातिर चाहिँ फुल फलेको छ, यता चाहिँ लट्रम्मै फलेको छ खोर्सानी, यो मजाले फलेको छ यता चाहिँ। एनएनको सुट भइरहेछ, यहाँ एनएनको सुटिङ चलिरहेछ।
ल बाबा।
बल्ल बल्ल बोल्यो भने अब त्यो आउने बेला भयो, भाइहरू भोकाएर हो। अब यति भएपछि
फाइनली अहिले मेरो सुट चलेको थियो, मेरो सुट सिद्धियो। अहिले एनएनको सुटिङ भइरहेछ यहाँनिर चाहिँ। त्यही हो, दामी तरिकाले यहाँनिर आज अर्ग्यानिक चुलोमा, यो मेरो गेटअप सुटिङको गेटअप हो। अर्ग्यानिक तरिकाले चाहिँ यहाँनिर खाना पाकिरहेछ। म तपाईँहरूलाई त्यहाँ लिएर जान्छु। यहाँनिर हाम्रो अहिले गोर्खे चुलामा ज्ञान भाइले मासु हाल्दै, यहाँ सचिनले चाहिँ आज
कुकिङ
कुकिङ गरिरहेछ, मासु फुटिरहेछ।
हेलो हेलो,
कस्तो अनुभव भइरहेछ सचिन यो गोर्खे चुलामा पकाउँदा है?
म त मजा आउँछ यस्तो पकाउँदा,
देख्दा नि रहर लाग्दो कि आनन्द आउने।
मजा आउँछ मलाई त।
यहाँनिर हाम्रो मरमसलाहरू, यो चाहिँ के यो कालो?
मरिच
ल यहाँनिर अहिले सबै हाम्रो यहाँ चामल चाहिँ भिजिरहेछ, टमाटर यहाँनिर गोलमेडा भयो। ल यहाँनिर गोर्खे चुला हाम्रो मजाले बलिरहेछ आगो। दाउरा अलिकति भित्र खुसार्ने कि?
ठिक छ, यतिको अलिकति लोहेको छ नि त।
ए अँ ल ल, आजको सचिनले यहाँनिर चुला सम्हालिरहेछ। यहाँ चाहिँ यस्तो छ हाम्रो, किनभने आज हामी अस्तिको हप्तामा हामीले जुन अस्तिको अघिल्लो पारामा चाहिँ हामीले माथि जङ्गलमा पकाएको थियौँ भने आज यहाँनिर हाम्रो एउटा सानो चुला यो मजाको बनाउनु भएको छ यहाँको बाहरूले। दाउरा पनि पुरै चाँगै छ। आज पानीले गर्दाखेरि आज हामीले बाहिर पकाउनु पाएनौँ, तर यो ठाउँ चाहिँ मजा एकदमै दामी तरिकाले यहाँनिर माथिबाट जस्ताले छाएको छ। ल
त्यसलाई छोप्नुपर्छ अब।
उता एनएनको सुट भइरहेछ। एनएनको सुट अहिले पानी पनि रहिसक्यो। ल अहिले यो नयाँ जुन बनेको गुम्बा चाहिँ यहाँनिर कलरिङ हुँदैछ। अहिले सेतो कलर लाउँदैछन्। यहाँबाट देखिने यो जुन अगाडिको यो देखिएको यो सिङ्गल ट्री हो। बाहिर एनएनको सुट भइरहेछ। यहाँ चाहिँ एनएनको सुटिङ भइरहेछ अहिले। फाइनली अहिले हाम्रो मरमसला मासुमा हालिसक्यो सचिनले। मासु देख्दै रहर लाग्दो भएको छ।
तपाईँले चलाउनु पर्ने
होइन, त्यो मेरो सुट अहिले लिउँला नि, पाकिसकेपछि लिँदा नि हुन्छ। ल यहाँनिर ए कुरा यस्तो भइरहेछ, यहाँनिर मेरो सुट पनि छ यो यही पकाएको ठाउँमा, अनि त्यही भएर मेरो सुट तपाईँले चला लिनुपर्छ भन्दै थिए कविले।
क्यामेरा त्यहाँ लिएर गइहाल्नु न, लिएर न को त लिएर गइदियो भने गइदियो भने।
केटाहरू उतापट्टि लागिमेली गरेर पकाइ पनि रहेछ, यता सुट पनि भइरहेछ। त्यही हो,
त्यो गलेपछि फुटिहाल्छ नि, अहिले किन
मौसम चाहिँ अहिले मजाले खुलिरहेछ। अघि बिहानसम्म पानी परिरहेको थियो। यहाँ पकाइ तुलाइ नै भइ नै रहेछ, मजा आइरहेछ जे होस्।
आज मेरो भाइहरूलाई तिमीले मिठो खाना पकाएर खुवाउनु पर्छ नि। तिमी चुला भनेको नि मेरो त देउतै जस्तो हो का, मिठोसँग पकाउनु पर्छ है का। तेल पनि म भित्र एकचोटि तेल सेल लिएर आउँछु, भित्र कहाँनिर राख्यो कहाँनिर राख्यो। यो बेलामा त सुड्डी सुड्डी नै छैन कि क्या हो, मेरो त भाइको तनावले गरेर त दिमागले कामै गरेको छैन भने।
यो चाहिँ हाम्रो सुटिङ गर्ने मेन यहाँनिर माहरू बाहरू निकै मजाको हुनुहुन्छ। यहाँ दुईजना बुढाबुढी मात्रै बस्नुहुन्छ, तर आज मा चाहिँ उतातिर मन्दिरतिर जानुभएको छ। त्यही हो। यहाँ चाहिँ अहिले ज्ञान भाइ यहाँनिर
भए त हुन्थ्यो है।
पकाइ तुलाइ गरिरहनु भएको छ। यहाँनिर अहिले हाम्रो गोर्खे चुला यहाँनिर बाहिरपट्टि छ। यहाँनिर अहिले खाना पाक्दैछ, खाना तयार हुँदैछ, मजाको छ यहाँनिर। जे होस् खाना
ल तिमी चामल यहाँनिर बस है।
यताउता।
मासु एकचोटि हेरौँ कस्तो खाले दियो त्यसले, अलिकति बाङ्गो भयो यहाँ पछाडि। यति भएपछि अब मेरो भात पनि पाक्छ, मासु पनि पाक्छ, सब। के गर्ने आज यस्तो गर्नु पर्ला यो।
ल अहिले हाम्रो खाना रेडी भइसक्यो। यहाँनिर सचिन चाहिँ उता खाँदैछ, यहाँ एनिन के कस्तो भएछ स्वाद?
दामी भयो।
दामी भएको छ। ल यहाँ एनिन कागती निचारेर खानु लाग्छ। यहाँ चाहिँ मेरो भाग छ। मेरो चाहिँ यहाँनिर खाना, अब म खान सुरु गर्छु।
कागती छ?
कहाँ थियो होला?
ए पानी छैन, चार्ज गर्नुपर्ने। उता लाग्यो? कस्तो लाग्यो? हुन्छ त पानी पुगेन कस्तो
पाकेको छ, पाकेको छ, दामी।
पाक्नु चाहिँ पाकेको छ, उयो पानी पुगेन। तर हल्का ग्रेभी हुन्छ।
यसमा हुँदैन, त्यसो ग्रेभी ठिक हुन्छ।
छ त कहाँ गर्ने? बसेर खान्छु।
मासु छ होला नि त, होइन?
कहिले खानु?
ए खाना चाहिँ दामी भएको छ। ल
त्यत्रो बाँकी छ। तातो
यो मासु अस्तिको भन्दा दामी पाकेको छ।
मासु त खतराले पाकेको छ।
आशिष उता
ल म चाहिँ पुरा आर्मी सिस्टमले खाँदैछु, उभिएर बाहिर। यी खोर्सानी यो चाहिँ अकबरे गाउँको
अकबरे
वा स्वाद नै कर्याम्मै टेस्टी भएको छ अस्तिको जस्तै हो, अस्तिको भन्दा दामी पाकेको छ है।
एकदम फर्स्ट क्लास। र
ल कबिन चाहिँ यहाँनिर बसेर खाँदैछन्, अर्ग्यानिक ठाउँमा अर्ग्यानिक भातै।
चाहिँ यहाँ पस्किँदैछ।
ए ज्ञान भाइ त्यहाँबाट खाना पस्किँदै। ल यहाँ खाना पस्किँदै है त। ल अब म पनि खाना सुरु गर्छु।